Relationship between average cost and marginal cost, short run average cost and short run marginal cost. अब यो हामीले एभरेज कस्ट पनि अब हिजोको क्लासको याद छ भनेदेखि यो पनि हामीले टोटल कस्टबाटै डिराइभ गरेको थियौँ। यो एसएमसी पनि टोटल कर्भबाटै डिराइभ गरेको थियौँ। So of course this both line are connected with each other, होइन? किनकि हाम्रो यो दुइटैको ओरिजिन, लाइक हामीले जुन स्लोप डिराइभ गरेको थियौँ, त्यो चाहिँ एउटा यो एभरेज कस्टको केसमा चाहिँ ओरिजिनबाट लाइन ड्र गरेर गरेको थियौँ भनेदेखि यो चाहिँ different point on the total cost कर्भकै त्यो उसबाट डिराइभ गरेको थियौँ। सो त्यस कारणले गर्दाखेरि यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यिनीहरू दुइटा चाहिँ रिलेटेड हुन्छन्। अनि यिनीहरूको मुभमेन्ट चाहिँ कस्तो हुन्छ त भनेर अब यदि हामीले हेर्ने हो भनेदेखि चाहिँ, ओके, अब जेनेरली हेर्ने हो भनेदेखि त हामीलाई के थाहा छ त भन्दाखेरि दुइटै चाहिँ यु सेपमा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। तर अब हामीले कसरी ड्र गर्छौँ भनेदेखि एसी कर्भलाई अलिकति यु सेप तर अलिकति फ्ल्याट खालको यो एसी कर्भ हुन्छ। अनि यसको मिनिमम पोइन्टबाट पास हुँदै चाहिँ अर्को एउटा यु सेपको मार्जिनल कस्ट चाहिँ यो ड्र गर्छौँ। अनि सपोज यसको मिनिमम पोइन्ट चाहिँ यो हो र यो एसीको मिनिमम पोइन्ट यो हो। सिम्पली यो ए भयो, यो बी भयो। अनि ए भनेको चाहिँ मिनिमम पोइन्ट अफ के हो त भन्दाखेरि मार्जिनल कस्ट हो, short run marginal cost हो। अनि बी भनेको चाहिँ minimum point of average cost curve हो है। अनि त्यसपछि यसमा हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ हाम्रो यो marginal cost passes through minimum point of average cost curve and it cuts marginal, sorry, average cost कताबाट गइरहेछ त भन्दाखेरि इन्क्रिजिङ उसमा छ भनेदेखि चाहिँ यो फ्रम बिलो, यो चाहिँ यसरी माथिबाट यताबाट आएर चाहिँ यो टच भएको होइन कि यो इन्क्रिजिङ, जब मार्जिनल कस्ट चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ त्यो बेलामा गएर चाहिँ यसले के गर्छ भन्दाखेरि एभरेज कस्टको मिनिमम पोइन्टमा चाहिँ यसले के गर्छ भन्दाखेरि कट गरेर अगाडि बढ्छ। अब यो दुइटाको यो मिनिमम हुनुभन्दा अगाडि, ओके, सपोज यसलाई यो Q1 quantity भनौँ। अब यसलाई यदि हामी Q2 quantity भन्छौँ भनेदेखि जब यो Q1 हुनुभन्दा अगाडि जब यो मार्जिनल कस्ट घटिरहेको छ, यो बेलामा चाहिँ rate of decline short run marginal कस्टको चाहिँ हायर छ, किनकि यो चाँडो चाँडो than rate of decline of short run cost है। सो यसमा फर्स्ट फेजमा यो क्यूसम्म आउँदाखेरि दुइटै चाहिँ के भइरहेछ त भन्दाखेरि के भन्छ, डिक्रिजिङ फेजमा छ यो फर्स्ट स्टेजमा। तर रेट अफ यसको डिक्लाइनिङ अफ एमसी चाहिँ के छ त, ग्रेटर देन यो छ। र जब आफ्टर Q2 होइन, यो Q2 point पछि both short run marginal cost and short run cost curve are increasing होइन।
अब तर यसमा पनि रेट अफ इन्क्रिज चाहिँ कसको त भन्दाखेरि मार्जिनल कस्टको चाहिँ के छ त? ग्रेटर देन एभरेज कस्ट छ। सो यहाँबाट हेर्नुहुन्छ भनेदेखि यो अब यो पोइन्टभन्दा पछाडि यदि यो हेर्ने हो भनेदेखि चाहिँ के भइरहेछ त भन्दाखेरि यो दुइटै बढिरहेको छ, तर यो यसको इन्क्रिज हुने रेट चाहिँ बढी छ योभन्दा है। अब किनकि ठ्याक्क अब त्यही अघिकै रिजनिङ ल्यायो भने पनि अब यतातिर ठ्याक्कै यो स्टिप हुँदै गइरहेको छ, अनि स्टिप हुँदै गइसकेपछि स्लोप चाहिँ हायरमा हुन्छ। अब यो एमसी भन्दा, यो एमसी कर्भ भन्दा एसी कर्भ अलिकति फ्ल्याटै तरिकाले गइरहेको छ। सो यसको के हुन्छ त भन्दाखेरि यसको यो स्लोप चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति कम हुन्छ कम्पेरिटिभली। सो त्यसरी डिस्क्राइब गर्दा नि भयो, तर सिम्पली हामीले किन भनेर अहिले डिस्क्राइब गर्नु पर्दैन, कस्तो खालको मुभमेन्ट भइरहेछ भनेर एक्सप्लेन गर्ने हो। अनि यो Q1 र Q2को बिचमा जब मार्जिनल कस्ट चाहिँ मिनिमममा पुगेर इन्क्रिज भयो, के अरे, ओके, अर्को रिलेसन भनेको चाहिँ the minima of marginal cost is attained before minima of short run cost है। अब यो चाहिँ किन भन्दाखेरि चाहिँ as short run cost include यो एभरेज कस्ट है, जहाँ पनि short run average cost include both short run fixed cost and short run variable cost. अनि हाउएभर यो अघि हामीले भने जस्तै MC is influenced only by short run variable cost, होइन। यसमा चाहिँ फिक्स्ड कस्ट के हुन्छ भन्दाखेरि फिक्स्ड कस्टको इन्फ्लुएन्स हुँदैन। सो त्यस कारणले गर्दाखेरि यो यसको मिनिमम पोइन्ट, यो टोटल मार्जिनल कस्ट कर्भको मिनिमम पोइन्ट चाहिँ कम आउँछ, किनकि योभन्दा तल पोइन्ट पनि यो फिक्स कस्टले त केही न केही इन्फ्लुएन्स देखाइरहेको छ। सो यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ दुइटैमा यो पहिला मिनिमम यसको आउँछ मार्जिनल कस्टको, अनि मात्र यो सर्ट रन एभरेज कस्टको आउँछ भनेर भन्छौँ है। अनि त्यसपछि अब अर्को पनि यिनीहरूको रिलेसन हेर्ने भन्दाखेरि चाहिँ अर्को कुरा हामी के भन्न मिल्छ त भन्दाखेरि both the shape, U-shaped short run marginal cost and U-shaped short run average cost can be explained using law of variable proportion. So अब यो हामीले यो दुइटै किन यु सेप भयो भन्ने कुरा चाहिँ हामीले केबाट डिस्क्राइब गर्न सक्छौँ त भन्दाखेरि law of variable proportion use गरेर चाहिँ के हुन्छ त भन्दाखेरि डिस्क्राइब गर्न सक्छौँ। अब एउटा लास्ट कुरा भनेको यो दुईटा इक्वल कहाँनिर हुन्छ त? मार्जिनल कस्ट र एभरेज कस्ट चाहिँ is equal at minimum point of AC. So at minimum point of average cost curve, both marginal cost and के त average cost are equal है। सो यो चाहिँ के हुन्छ त भन्दाखेरि यो भइरहेको के हुन्छ, यहाँनिर गएर इक्वल हुन्छ। ओके, अब यसलाई हामीले अब प्रोडक्सनको के भन्छ प्रोडक्सनको कन्सेप्टबाट हेर्छौँ भनेदेखि यो Q1सम्म यो स्टेजमा चाहिँ हाम्रो के हुन्छ त दुइटै कस्ट फल भइरहेको छ। अनि यो Q2 भन्दा पछाडिको प्रोडक्सन क्वान्टिटीमा पनि दुइटै कस्ट चाहिँ बढिरहेको छ। तर अब यो दुईटा बिचको यो Q1 र Q2मा चाहिँ के भइरहेछ भन्दाखेरि मार्जिनल कस्ट बढिरहेछ तर एभरेज कस्ट चाहिँ घटि नै रहेको छ।
है। सो यसरी चाहिँ हामीले प्रोडक्सनको उसबाट हेर्न मिल्छ, तर यो चाहिँ नभन्दा नै हुन्छ। सिम्पली हामीले अहिलेसम्म यहाँ यदि दुइटाको रिलेसन देखाऊ, लाइक कस्तो हुन्छ एभरेज कस्ट र मार्जिनल कस्टको कुरा भनेर सोध्यो भनेदेखि चाहिँ हजुरहरूले दुइटालाई डिस्क्राइब गरिदिने, दुइटाको सेप हुन्छ कस्तो हुन्छ भनेर एक्सप्लेन गर्ने, अनि त्यसपछि यसलाई ग्राफिकली कसरी प्रेजेन्ट गर्न सकिन्छ भनेर यो ग्राफ बनाउने। त्यसपछि चाहिँ अनि यो Q1 र Q2 यो ड्र गरेर लाइक दुईवटा पोइन्ट, दुईवटा मिनिमम पोइन्ट देखाएर अनि अहिले जसरी हामीले एक्सप्लेन गऱ्यौँ त्यसरी चाहिँ यो पोइन्टहरू इन्क्लुड गरेर एउटा सिक्वेन्सियल उसमा चाहिँ डिस्क्राइब गर्ने। हामीले मेन छुटाउनु नहुने कुरा भनेको चाहिँ यो डिक्रिजिङ हुँदा पनि यो मार्जिनल कस्ट चाहिँ हायर रेटमा डिक्रिज भइरहेको हुन्छ र एउटा पोइन्ट पछि इन्क्रिज हुन थाल्छ र इन्क्रिज जब यो दुइटै इन्क्रिज हुन थाल्छ, त्यो बेलामा पनि मार्जिनल कस्ट चाहिँ हायर स्पिडमा इन्क्रिज भइरहेको हुन्छ। अनि यो मार्जिनल कस्टको मिनिमम पोइन्ट पहिला पुग्छ एभरेज कस्टको भन्दा। अनि मार्जिनल कस्टमा भेरिएबल कस्टको कुनै, के अरे, सरी, फिक्स्ड कस्टको कुनै पनि इन्फ्लुएन्स हुँदैन, यसमा दुइटैको हुन्छ। अनि यो दुइटा इक्वल हुने भनेको यहाँनिर के अरे, एभरेज कस्टको मिनिमम पोइन्टमा हो। र यो सेप चाहिँ के, यो दुइटै कुराको सेप अथवा मुभमेन्टलाई चाहिँ हामीले law of variable proportion use गरेर एक्सप्लेन गर्न सक्छौँ है। यति कुरा चाहिँ छुटाउनु भएन, अरू कुरा एड गर्न पाइयो।